कि नेकपा एमाले बाहेक सबैजनाको सहमति थियो, हाम्रो पनि सहमति थियो। त्यहाँ सत्ता पक्ष प्रतिपक्ष थिएन, त्यहाँ एमाले र बाँकी दल मात्र थियो।
सर्पको खुट्टा सर्पले देख्छ, खगको भाषा खग जान्छ भने चिरियाको भाषा चिरियाले थाहा छ। हामी पनि त राजनीति गरेर आउँछौँ, राजनीतिक पैसा उद्देश्य होइन क्रान्तिकारी बन्ने, तर त्यो आधारमा कुलमानलाई हटाउने, सरकारको हटाउने आज एक्जिक्युटिभ राइट छ, सरकार हटाओस् न, हामीलाई मतलब छैन। तर लेखा समितिको काँधमा बन्दुक राखेर यदि कुनै कर्मचारीलाई कारबाही गर्न खोज्यो त्यसको लागि लेखा समितिको माननीय सांसदहरू तयार छैन।
प्राधिकरण र कुलमान चाहिँ नि बाँकी बको त असुल गर्न खोज्ने, यो लेखा समिति र सरकार चाहिँ नि कारवाही गर भन्ने जुन भ्रम पर्छ त्यो भ्रम पार्नु हुँदैन।
हामी 21 अर्ब 88 करोड पैसा उठाऊ भन्दा उहाँ लेख्न नमान्ने, उहाँ लेख्न पनि नमान्ने यस विषयमा, र खालि चाहिँ घुमाएर यो पनि लेखेर कुलमानजीलाई कारबाही गर्ने भन्ने किसिमको कुराहरू चाहिँ पटक पटक देखिराखेको छौँ।
अख्तियारलाई त हामीले धेरैवटा कुरा पठाइसक्यौँ नि, टेरामक्सको कुरा पठायो र 76 सालमा यसलाई पठाएको रहेछ त्यो सिफारिस गरेर यही उपसमितिले।
उहाँले निर्णय सुनाएर भागिसक्नु भएको त हामी पटक पटक जोरदार आवाज उठाइसकेपछि रोक्नुभयो। नेतालाई कुनै गाली पनि गर्दिनँ, उहाँले जाँड खाएको, रक्सी खाएको, सुतेको त्यो पनि भन्दिनँ भनेर भन्नुहुन्थ्यो। त्यस्तै प्रकृतिको भयो।
पैसा पनि नउठ्ने, अब एउटा राम्रो क्षमतावान कुलमान घिसिङ छ त्यसलाई हटाउने, देशले त्यो सहन सक्दैन, नेपाली जनताले सहन सक्दैन। नेपाली जनता युवाहरू पनि सडकमा आइसकेको छ पैसाको कारणले, डेडिकेटेड ट्रङ्क लाइनको 21 अरब 88 करोड उठ्नुपर्छ र नेपाली जनता सचेत भइसकेको छ।
यसलाई कटी जस्तो बनाएर अहिले नै पैसा असुलीलाई चाहिँ नि इम्फासिस दिनुभन्दा कारवाही गर भनेर अख्तियारमा पठाउने जुन कुरा छ त्यसमा चाहिँ गम्भीर रूपबाट हामी असहमत छौँ।
लेखा समितिको सभापतिजीको पैसा उठाउने नियत होइन, अनि कुलमानजीलाई कारवाही गर्ने नियत हो, त्यसमा हामी सहमत। 21 अरब 88 करोड रुपियाँ उठ्नुपर्छ, किनकि त्यो जनताको राजस्वको कुरा हो। 21 अरब 88 करोड भनेको कम्तीमा 2101 करोडको लागतले स्कुल बन्न सक्छ।
उहाँहरू 7 बुँदे राति सहमति गर्नुभयो, हामी 12 बुँदे सहमति गर्दा शान्ति प्रक्रियाको कुराहरू थियो, माओवादी आन्दोलनको कुरा थियो यो देशमा चाहिँ। तर उहाँहरू 12 बुँदेभन्दा 7 बुँदे चाहिँ नेकपा एमाले नेपाली काङ्ग्रेस जुन तरिकाले गर्नुभयो, भ्रष्टाचारलाई नितान्त प्रोत्साहन र भ्रष्टाचार देखिएका समस्याहरूलाई उहाँले ढाकछोप जस्तो देखिराखेको छ।
संसदको सभामुख होस् चाहे समितिको सभापतिको एक्जिक्युटिभ राइट होइन, उहाँ एक्जिक्युटिभ होइन, तर उहाँ एक्लै निर्णय गर्न खोज्नुहुन्छ र त्यसमा सबैले यस गराउन खोजिन्छ, त्यो होइन।
आज जुन तरिकाले सभापतिले संसदको मूल्य र मान्यता अनुसारको काम कारबाहीलाई अगाडि बढाउनु त्यो देखिएन, तसर्थ यो खेदजनक नै छ।
21 अर्ब 88 करोड उद्योगी व्यवसायीको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको र कङ्ग्रेसका माननीय सांसद अर्जुन नरसिंह केसीले 3वटा बुँदामा सहमति गरौँ भन्ने एउटा बिचबाट एउटा प्रस्ताव पनि ल्याउनु भएको थियो। तर विशेष गरी सार्वजनिक लेखा समितिका सभापतिको कुरा चाहिँ अन्य माननीयहरूसँग मिलेको चाहिँ देखिएन र कुनै किसिमको निर्णय भएन, बैठक नै स्थगित भयो। तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, आज हामीले 1 बजेदेखि बैठक सुरु गऱ्यौँ, तर बैठकमा हाम्रो सबैजनाको सहमति चाहिँ महालेखा परीक्षकको कार्यालयको 61 प्रतिवेदन अनुसार 2188 करोड रुपियाँ जुन उठाउनु पर्ने छ बक्यौता, त्यसलाई आवश्यक प्रमाण उपलब्ध गराएर विद्युत प्राधिकरणले त्यो पैसा उपलब्ध गराउँ, 30 दिनभित्र उपलब्ध गराउँ, उपलब्ध नभयो भने, नउठाइयो भने त्यसमा कारवाही गरौँ भन्ने कुरामा हामी सबैजनाको सहमति भयो। त्यसपछि अरू प्रस्तावहरू आए। अरू कतिवटा प्रस्तावमा जस्तै यसलाई अख्तियारमा पठाउने कतिवटा कुरालाई अख्तियारलाई त हामीले धेरैवटा कुरा पठाइसक्यौँ नि, टेरामक्सको कुरा पठायो र 76 सालमा यसलाई पठाएको रहेछ त्यो सिफारिस गरेर यही उपसमितिले। समितिले के भयो त त्यो बेला मान्नु भएन।
अर्जुन दाई आउनुभयो, अर्जुन दाईले पनि हामी उहाँको साथमा छौँ।
हाम्रो एकदमै होइन, हाम्रो अग्रजको प्रस्ताव 3वटा आयो, हामीले मान्यौँ
माननीयज्यू, उहाँले
भन्ने किसिमले जम्मै कुरा
होइन।
मध्यस्थकर्ताको रूपमा 3टा बुँदा ल्याउनु भएको थियो
गरेर
हजुर हजुर,
होइन माननीयज्यू, तर त्यो पनि अन्तिममा चाहिँ सभापतिज्यूले स्थगित गर्नुभयो, मान्नु भएन नि,
होइन, उहाँले ल्याउनु भएको 3वटा बुँदामा म एउटा कुरा स्पष्ट पारिदिउँ कि नेकपा एमाले बाहेक सबैजनाको सहमति थियो, हाम्रो पनि सहमति थियो। त्यहाँ सत्ता पक्ष प्रतिपक्ष थिएन, त्यहाँ एमाले र बाँकी दल मात्र थियो।
स्थिति त्यो।
जस्तो अर्जुन नरसिंह केसी मान्यज्यू, समितिमा यो किसिमका दृश्यहरू खासै कल्पना गरिन्न। यहाँ अनौपचारिक रूपले पनि छलफल गर्ने अनि सहमति जुटाउने हो। यहाँ त पुरै होइन यो वाद विवादको चरम देखियो।
हेर्नुहोस्, लोकतान्त्रिक पद्धति भने वाद प्रतिवाद संवादको प्रक्रिया, त्यो निरन्तर रूपबाट समितिमा हुन्छ, संसदमा हुन्छ, हरेक ठाउँ हुन्छ, त्यो नै लोकतान्त्रिक जीवन्तता हो। त्यसलाई कुनै अनर्थ रूपबाट लिनुपर्ने आवश्यकता म देख्दिनँ, एक नम्बर। दोस्रो नम्बर चाहिँ यो अत्यन्त गम्भीर विषय जो आएको छ, आम नेपाली जनता यो सरोकारवाला चाहिँ नि खालि हामी मात्रै होइन, झन्डै नेपालको 67 लाख नेपालको घर परिवार जुन छ त्यो घर परिवारसँग पुगेको छ। किनभने हामीले 18-18 घन्टासम्म लोड सेडिङ बेहोरेर बस्यौँ। हामीलाई चाहिँ 3 महिना विद्युत काट्ने, अनि यो यत्रो ट्रङ्क लाइन र डेडिकेटेड लाइन लिएर बस्या उद्योगहरूलाई चाहिँ किन छुट हुन्छ? त्यो एउटा आम मानिसमा जो असन्तुष्टि छ त्यो असन्तुष्टिलाई राजनीतिकरण गर्ने दिने मौका दिनु हुँदैन। त्यस कारणले जुन यो डेडिकेटेड र ट्रङ्क लाइन फिडरको कुरा आएको छ त्यो इस्युमा मात्रै कन्सन्ट्रेट हौँ। अरू विभिन्न प्राधिकरण मात्रै होइन, कुनै पनि ठाउँको भएका अनियमितता भ्रष्टाचारको सम्बन्धमा त लेखा समितिले जहिले पनि छलफल गर्न सक्छ। फेरि पनि हामी त्यो सम्बन्धमा छलफल गरेर सम्बन्धित निकायमा पठाउन सक्छौँ। तर यसलाई क्वाटी जस्तो बनाएर अहिले नै पैसा असुलीलाई चाहिँ इम्फासिस दिनुभन्दा कारवाही गर भनेर अख्तियारमा पठाउने जुन कुरा छ त्यसमा चाहिँ गम्भीर रूपबाट हामी असहमत छौँ। किनभने त्यसले के देखिन्छ भने आम जनतामा होइन, प्राधिकरण र कुलमान चाहिँ नि बाँकी बको त असुल गर्न खोज्ने, यो लेखा समिति र सरकार चाहिँ नि कारवाही गर भन्ने जुन भ्रम पर्छ त्यो भ्रम पार्नु हुँदैन। त्यसैले आज मैले के भने त्यतातिर हामी प्रवेश नगरौँ। अब जस्तो थुप्रो प्राधिकरणको विरुद्धमा उजुरीहरू आछ भन्ने कुरा आयो, उजुरी आछ भने केन्द्रीय हाम्रो समितिमा बसेर छलफल गरौँ। हामीले नै छलफल नगरिकन अख्तियारमा पठाउने कुरा हुँदैन। उहाँले मनिषजीले त यो हामी हुलाकी हौँ पनि भन्नुभयो, वास्तवमा सही ठिक शब्द प्रयोग गर्नुभयो।
यहाँले भनेको तिनवटा चाहिँ कुराहरू के हुन्?
तिनवटा चाहिँ कुरा के भनेदेखि महालेखा नियन्त्रकले चाहिँ नि महालेखा कार्यालयले 21 अरब 88 करोड बक्यौता भनेर उल्लेख गरे। महालेखा नियन्त्रक एउटा संवैधानिक अङ्ग हो, त्यो बकौता अनुसार असुल उपर गर्नुपर्छ र त्यो असुल उपर गर्न निश्चित समय दिएर असुल उपरको निम्ति निर्देशन दिउँ प्राधिकरणलाई। अब त्यो 21 करोड 21 अरब 88 करोड चाहिँ नि कसरी 6 अरबका कुरा आए त्यसको पनि प्रष्ट रूपबाट व्याख्या हुनु पर्यो। त्यो किन भयो त्यसलाई पनि सोधेर पठाउँ, नम्बर 1। नम्बर 2, नेपाल यो धेरै अगाडिदेखि लेखा समितिले समिति पनि बनाएको छ, लाल आयोग पनि गठन भएको छ, त्यसपछि मनोज मिश्रको आयोग पनि भनेको छ। त्यो आयोग अनुसार कारवाही गर, किन कारवाही भएन त्यसमा सीमित हौँ। र अब तेस्रो कुरा चाहिँ नि के भनेदेखि एउटै मितिमा प्रधानमन्त्री कार्यालयबाट दुईटा अलग अलग रायका उद्देश्य लिएर चाहिँ चिठी चलानी जुन भएको छ त्यो त्यसको स्पष्टीकरण लिउँ, किन पठाइयो त्यस्तो खालको चिठीहरू। यो तिनवटा मात्रै निर्णय गरेर अनि अरू बाँकी बकौता जे छन् बकौताको कुरा चाहिँ हामी क्लियर भएर निर्णय गरौँ, त्यो कुनै पनि हालतमा छाड्न मिल्दैन। असुल उपर गर्नुको निम्ति चाहिँ नि कडा निर्देशन दिउँ। बाँकी कुनै पनि कार्यालयहरूको अनियमितताको सम्बन्धमा लेखा समितिमा उजुरी आयो भने त हामी हेर्छौँ नि, भोलि पनि हेर्छौँ, पर्सि पनि हेर्छौँ। यसमा अहिले नजोडौँ भन्ने कुराकै अलिकति छलफल हो। यसलाई म त वाद विवाद पनि भन्दिनँ, किनभने वादै वादै जायते तत्त्वबोधम भन्छन् नि, वादबाट विवादबाट नै नयाँ कुरा निस्किन्छ। त्यहाँ जे भएको छ त्यसलाई नराम्रो दृष्टिकोणले नलिनुहोस् पत्रकार साथीहरूलाई, यो लोकतन्त्रको जीवन्तता हो। तर यसलाई डाइल्युट गर्ने, घुमाउने, मैले भने नि क्वाटी बनाउने खालको कुरा जनैपूर्ण भर्खर सिद्धियो, त्यहाँ पनि ती लहर हालेको छ, उहाँ पनि ती लहर हालेको छ। कुनै पनि निर्णय गर्दा जुन विषयवस्तुको उठान भयो त्यही विषयको वस्तुको निर्णय गर्ने हो। त्यो विषयवस्तु भनेको के भने डेडिकेटेड ट्रङ्क लाइन महसुल सम्बन्धको हो, त्यसमा मात्रै केन्द्रित गरौँ। अरू बाँकी उठेका विषयवस्तुहरूलाई फेरि बसेर चाहिँ त्यसलाई छलफल गरौँ।
यो के कारणले चाहिँ विषयान्तर भयो भन्ने लाग्छ तपाईँलाई? जसरी तपाईँले स्पेसिफाई गर्न खोज्नुभयो यसमा मात्रै, तर अरू अरू उजुरीका विषय पनि जोडिन आयो नि, त्यसको पछाडिको पृष्ठभूमि अथवा के तपाईँले के बुझ्नु?
म त्यो पृष्ठभूमिमा जान चाहन्न। अरू अरू उजुरी जो आएका छन् त्यो उजुरी हामीले नै नहेरिकन अख्तियारमा पठाउने भन्ने कुरा हुँदैन। हामी हेरौँ, त्यसलाई छानबिन गरौँ, आवश्यकता छ भने पठाइदिउँ।
माननीयज्यू, आज विषय अन्तर भए जस्तो पनि अलिकति देखियो, किनभने 21 अर्ब 88 करोड रुपियाँ उठाउनुमा सबै माननीयको सहमति नै थियो, तर सभापतिज्यूले, लेखा समितिका सभापतिले मानेको देखेन र तपाईँको बैठक नै स्थगित गर्नुभयो। विषय अन्तर किन भयो अथवा अवस्था के हो?
होइन, एउटा कुरा के हो भने लेखा समितिको सभापतिजीको पैसा उठाउने नियत होइन, अनि कुलमानजीलाई कारवाही गर्ने नियत हो, त्यसमा हामी सहमत हुँदैन। हाम्रो हो कि नेपाली जनता 3 करोड नेपाली जनताको कन्सर्न हो कि 21 अरब 88 करोड रुपियाँ उठ्नुपर्छ, किनकि त्यो जनताको राजस्वको कुरा हो। 21 अरब 88 करोड भनेको कम्तीमा 2101 करोडको लागतले स्कुल बन्न सक्छ।
इभन 210 10 करोडको लागत से अस्पताल बन्न सक्छ, त्यो पैसा कुनै व्यापारीलाई छुट दिने मिल्दैन। तर लेखा समितिमा विषयान्तर हामी के भने पैसा उठाउनेमा 100% सबैको सहमति भयो, तर उहाँ पैसा उठाउनेको नाउँमा विद्युत प्राधिकरणलाई कारबाही गर्ने, फलानु कारबाही गर्ने, त्यो हामी कारबाही गर्ने होइन। एउटा कुरा कारबाही गऱ्यो भने हाम्रो देशमा राजनीतिक नेतृत्व भ्रष्टाचार गरिरहेछ, राजनीतिक नेतृत्वले ढिला सुस्ती गरिरहेछ, कर्मचारी त उनीहरूको निर्देशन मान्छ। त्यस कारण यदि कारबाही भयो भने तत्कालीन सबै प्रधानमन्त्री, मन्त्री, ऊर्जा मन्त्रीलाई कारबाही गरौँ। 9 वर्षभित्र जो जो बनाएको छ तिनीहरूलाई कारबाही, तिनीहरू किन पैसा उठाएन? र बेला बेला जसले लाइन काट्न भन्छ, जोड्न भन्छ, तिनीहरू पनि त रेस्पोन्सिबल हुनु पऱ्यो नि। त्यस कारणले व्यक्ति केन्द्रित निर्णय, हामी नीति केन्द्रित निकाय हो।
तर मान्यज्यू पाँचौँ
दोस्रो कुरा एउटा के हुन्छ भने संसदको जुन नियमावली छ त्यो सभापतिले पढ्नु भएको छैन। संसदको सभामुख होस् चाहे समितिको सभापतिको एक्जिक्युटिभ राइट होइन, उहाँ एक्जिक्युटिभ होइन, तर उहाँ एक्लै निर्णय गर्न खोज्नुहुन्छ र त्यसमा सबैले यस गराउन खोज्नुहुन्छ, त्यो होइन। हरेक सांसद आफैमा सोभरेन हो, किन सोभरेन जनताको सोभरेन जनप्रतिनिधि हो, सबै निर्वाचितै भएर आएको, कोही यहाँ त्यतिकैमा आएको होइन, चाहे समानुपातिक प्रक्रियाबाट निर्वाचित होस् चाहे प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट निर्वाचित होस्। हाम्रो मेन कन्सर्न के हो भने पैसा उठाउने, राज्यको ढुक्टीमा पैसा आउनु पर्यो 21 अरब 88 करोड, जसबाट नेपाली जनता, किनकि आज हामी विदेशीसँग पैसा मागे ऋण लिइराखेका छु, जनताको टाउकोमा दिनका दिन ऋण बढिराखेको छ र यता आफ्नै देशको व्यापारीहरूलाई पैसा ठगेर घुमिआइरहेको छ। एउटा कुरा, व्यापारीले नेताहरूको बिना संरक्षणको आँटमा पैसा रोक्न मिल्छ? मिल्दै मिल्दैन, व्यावहारिक कुरा त्यहाँ हो। तर यहाँ के लेखा समितिमा सभापतिजीको सुरुदेखि नै के हो भने खालि प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, घुमाउरो भाषामा यताउता, त्यो कुरा होइन। दोस्रो कुरा, पहिले हामीलाई आपत्ति छ कि जुन योभन्दा पहिलाको बैठकमा पनि 2 दिन पहिल्यै निर्णय लेखिसक्नुभयो, उहाँले के बुझिराख्नु भएको छ, उहाँको आफूले प्रधानमन्त्री या मन्त्रीको रूपमा ठान्नु छ, त्यो नियमावलीले दिँदै दिँदैन। र हामी चारचोटि भएको सांसद हो, हामीलाई नियम कानुन प्रक्रिया पढ्न पनि आउँछ, बुझ्या पनि छु। उहाँले बैठकको समायोजन मात्र गर्ने हो, निर्णय गर्ने उहाँको अधिकार होइन। निर्णय समितिको सबै सदस्यको जति निर्णयमा सहमति भएन भने बहुमतको प्रक्रियाबाट लोकतान्त्रिक प्रक्रिया छ, हामी भने भोटिङ पनि गराउँ, उहाँ भोटिङ पनि माइनोरिटीमा परेको कारणले देख्नु भने, किनकि तमाम सांसदको यहाँ फेरि व्हिप पनि लाग्दैन। उहाँले के हो भने अलिअलि इसारामा अनि काङ्ग्रेसको व्हिपलाई यो भन्ने थियो कि जाउँ जाउँ आज छोडौँ अर्को दिन व्हिप जारी गरौँ, यो व्हिप जारी हुँदैन। यस्तो कुरा हामी राजव्यवस्था समितिमा पनि धेरै बेहोरा थियो। सभापतिजीको कानुनी प्रक्रियाको अलिकति अध्ययन नपुगेर हो कि के हो उहाँले, या कतैबाट निर्देशित हो, उहाँ जान्ने कुरा हो। तर हामीलाई प्रश्न छ कि पैसा उठाउनमा कुनै सांसदले तपाईँहरू लाइभ गर्नु, त्यसै कारण हामी भन्छौँ कसैले भनेको छ कि नउठाउने, तर पैसा उठाउनेको नाउँमा पैसा पनि नउठ्ने, अब एउटा राम्रो क्षमतावान क्रम कुलमान घिसिङ छ त्यसलाई हटाउने देशले त्यो सहन सक्दैन, नेपाली जनताले सहन सक्दैन। नेपाली जनता युवाहरू पनि सडकमा आइसकेको छ पैसाको कारणले, डेडिकेटेड ट्रङ्क लाइनको 21 अरब 88 करोड उठ्नुपर्छ र नेपाली जनता सचेत भइसकेको छ। त्यस कारणले हामीले पैसा उठाउनेको विभिन्न विवाद गरेर सडकमा झिल्को क्रिएट गर्न खोज्दैन। एउटा कुरा हाम्रो एउटै हो कि निर्णय प्रक्रिया सहमतिले हुन्छ या बहुमतले हुन्छ। सभापतिको एक्लै निर्णय हो, यो मन्त्री परिषद होइन। मन्त्री परिषदमा प्रधानमन्त्रीको राइट हुन्छ क्याबिनेट सिस्टममा, या मन्त्रालयमा मन्त्रीको राइट हुन्छ, वो कार्यकारी हो। तर यो लेजिस्लेचर हो, लेजिस्लेचरमा जसरी संसद काम गर्छ, संसदमा सभामुख कुनै निर्णय सुनाउनुहुन्छ? सुनाउनु न नि, उहाँ बहुमत अल्पमत गर्नुहुन्छ, यो पास भयो कि भएन, हात उठाएर कहिले भोटिङ गराएर। त्यस्तै यो मिनी पार्लियामेन्ट हो। मिनी पार्लियामेन्टको जुन ठुलो संसदमा जुन सभामुखको भूमिका हुन्छ, मिनी पार्लियामेन्टको सभापतिको त्यही भूमिका हुन्छ। तर उहाँ पहिले निर्णय लेखिदिनुहुन्छ, निर्णय डिक्टेट गर्न खोज्नुहुन्छ, त यहाँ कुनै पनि उहाँको यसमा त छैन नि।
क्षेत्र अधिकार मिच्नु भएको हो त सभापतिले?
त्यो क्षेत्राधिकार मिचेको त तपाईँहरूले त लाइभै देखिराख्नु भएको थियो नि, हामी त भोटिङमा पनि भने नि, भोटिङ पनि नगर्ने, सहमति पनि नमान्ने, आखिर सबैले सहमति थियो नि। एक लाइनको निर्णय गर्ने 21 अरब 88 करोड रुपियाँ उठाउनलाई नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल सरकार र विद्युत प्राधिकरणलाई निर्देशन दिनेमा त सबैले सहमति थियो नि। त्यसपछि सबभन्दा ज्येष्ठ सदस्य माननीय अर्जुन नरसिंह केसीले भनिसक्नुभयो कि ठिक छ, तिनवटा गरौँ, जुन महालेखा परीक्षाको जुन रिपोर्ट छ 60-61 प्रतिवेदनको आधारमा जुन 21 अरब 88 त्यो त्यसलाई आधार बनाऊ, मिनेन्द्र रिजालको उपसमितिको निर्णय छ त्यसलाई आधार बनाऊ, भक्तबहादुर पुन र मनोज मिश्रको जुन उपसमितिको प्रतिवेदन त्यसलाई आधार बनाएर त्यो गरौँ। तर उहाँ त्यसमा मान्नु भएन। उहाँको एउटै छ कि कुनै घुमाफेराएर यहाँ त सबै जनताको बिचबाट आएको छ र राजनीति नै बुझ्छ। एउटा उखान पनि छ, सर्पको खुट्टा सर्पले देख्छ, खगको भाषा खग जान्छ भने चिरियाको भाषा चिरियाले थाहा छ। हामी पनि त राजनीति गरेर आउँछौँ, राजनीतिक पैसा उद्धार होइन, क्रान्तिकारी बन्ने, तर त्यो आधारमा कुलमानलाई हटाउने, सरकारको हटाउने आज एक्जिक्युटिभ राइट छ, सरकार हटाओस् न, हामीलाई मतलब छैन। तर लेखा समितिको काँधमा बन्दुक राखेर यदि कुनै कर्मचारीलाई कारबाही गर्न खोज्यो त्यसको लागि लेखा समितिको माननीय सांसदहरू तयार छैन।
यति।
हस्, thank you माननीय।
लेखा समितिमा हाम्रो प्रतिपक्ष दलबाट चाहिँ उहाँले पटक पटक निर्देशन दिइराख्नु भएको छ किन बोल्न पाउनु न, सभापतिको रूपमा सहमतिको कुराहरू हो। हामी त्यो पटक पटक उठाउँछौँ र फेरि पनि उठाउँछौँ। जबसम्म सभापति अबदेखि प्रतिपक्षलाई दिँदैन तबसम्म हामी चाहिँ संसददेखि लिएर समितिसम्म बहिष्कार गर्छौँ। हामी त्यसको आवाज उठाउँछौँ। अब उहाँले चाहिँ नबोल भन्दैमा हामी नबोल्ने होइन। हामी जबसम्म प्रतिपक्षका साथीहरूले लोकतन्त्रको मूल्य र मान्यता अनुसारले यदि चलेन सरकार भने हामी त्यसको आवाज संसददेखि लिएर समितिसम्म त्यसको बारेमा आवाज उठाउँछौँ। एक दोस्रो कुरा, आजको चाहिँ समितिका तपाईँहरूसँग विशेष रूपमा पत्रकार साथी म यसरी त दिन्न थिएँ, पराई तपाईँहरूसँग विशेष आग्रह गर्न चाहेँ। तपाईँहरू लाइभ हुनुहुन्छ, हामीले बोलेका सुनिराख्नु भएको छ, हामीले बोलेका कुराहरू पनि तपाईँहरू रिपोर्ट गरिराख्नु भएको छ, भिजुअलहरू पनि तपाईँहरूले चाहिँ प्रसारण पनि गरिराख्नु भएको छ भन्दा आज जुन तरिकाले सभापतिले संसदको मूल्य र मान्यता अनुसारको काम कारबाहीलाई अगाडि बढाउनु त्यो देखिएन। तसर्थ यो खेदजनक नै छ, किनभने संसदमा हामीले अल्पमत र बहुमत हुन्छ। यदि हामीले बहुमतको सिद्ध गरेर हामीले उठाएको एजेन्डालाई अस्वीकार गर्न सक्छ या उहाँले प्रस्ताव गरेका यदि बहुमत सदस्यले चाहिँ अस्वीकार गर्छ, तर उहाँले जुन तरिकाले आज चाहिँ समितिको सभापतिले जुन व्यवहार देखाउनु भयो, जुन तरिकाले चाहिँ डिक्टेटरसिप लागू गर्न खोज्नुभयो सार्वभौम संसदलाई, त्यो चाहिँ नितान्त दुःखद कुरा हो। एकदम संसदीय यात्रामा हामी धेरै पटक आइसकेको संसदको यात्रामा अहिलेसम्म मैले यस्तो संसदीय यात्रामा सभापतिको रूपमा चाहिँ यस्तो काम गरेको देखेको थिइनँ। र सँगसँगै विषयवस्तुलाई विषयान्तर भन्दा पनि अहिलेको जुन तरिकाले चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको लागि चाहिँ हामी 21 अर्ब 88 करोड पैसा उठाऊ भन्दा उहाँ लेख्न नमान्ने, उहाँ लेख्न पनि नमान्ने यस विषयमा, र खालि चाहिँ घुमाएर यो पनि लेखेर कुलमानजीलाई कारबाही गर्ने भन्ने किसिमको कुराहरू चाहिँ पटक पटक देखिराखेको छौँ। र उहाँले जब चाहिँ कुनै सांसदले नेकपा एमालेका सांसद बाहेक अरू कसैले समर्थन नदिइसकेपछि बैठक स्थगन गर्नुभयो, उहाँले निर्णय सुनाएर भागिसक्नु भएको त हामी पटक पटक जोरदार आवाज उठाइसकेपछि रोक्नुभयो भन्दा अहिलेको जो संसदीय यात्रामा जो अहिलेको सरकार, अहिलेको डिक्टेटरसिप, अहिलेको चाहिँ लोकतन्त्रमा जुन सरकार दुई तिहाईको नजिकबाट जो सरकार बनेको सरकार अहिले त्यो एउटा लोकतन्त्रको चाहिँ एउटा मूल्य मान्यताबाट पनि चलिरहेको छैन। त्यो चाहिँ एउटा कुरा प्रश्न गम्भीर उठेको छ। त्यो चाहिँ हामीले पटक पटक संसददेखि त जुन 12 बुँदे सहमति जस्तै उहाँहरू 7 बुँदे राति सहमति गर्नुभयो, हामी 12 बुँदे सहमति गर्दा शान्ति प्रक्रियाको कुराहरू थियो, माओवादी आन्दोलनको कुरा थियो यो देशमा चाहिँ। तर उहाँहरू 12 बुँदेभन्दा 7 बुँदे चाहिँ नेकपा एमाले नेपाली काङ्ग्रेस जुन तरिकाले गर्नुभयो, भ्रष्टाचारलाई नितान्त प्रोत्साहन र भ्रष्टाचार देखिएका समस्याहरूलाई उहाँहरूले ढाकछोप जस्तो देखिराखेको छ। त्यसको एकदम दुःखद यो संसदमा जसरी बङ्गलादेशमा एउटा घटना घट्यो, यसको किसिमको चाहिँ नेपालमा नहुन सक्ला भन्ने किसिमको चाहिँ देखिँदैन। यस कुरामा पनि मिडियाका साथी सचेत हुनुहोला। अब यसलाई कसरी अगाडि बढाउने, तपाईँहरू पनि रोल प्ले, जनताको कुराहरू कसरी चाहिँ जनताको बिचमा पुर्याउने कुरा तपाईँहरू पनि उत्तरदायित्व उत्तिकै भूमिका छ।
सभापतिलाई नै परिवर्तन गर्नेसम्म कुरा गर्नुभयो, प्रतिपक्षीको हुन्छ सार्वजनिक लेखा समितिमा सभापति भनेर यहाँहरूले नै आवाज उठाउनुभयो। के अब सभापति चाहिँ माओवादीले क्लेम गरे हो?
अब माओवादीको क्लेम होइन, को पात्र जान्छ को हुन्छ, को संसदको यात्रामा लोकतन्त्र संसारभरिको मूल्यमान्यता माननीय अर्जुन नरसिंह केसी सबभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ त्यहाँ, उहाँले पनि भन्नुभयो लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको एउटा चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्तमा संसदको चाहिँ प्रमुख प्रतिपक्ष चाहिँ सार्वजनिक लेखा समितिमा हुने चलन छ, तर उहाँहरूले अहिले मानिराख्नु भएको सहमतिको नाममा। तर सहमति कुनै समय के के गर्नुभयो त्यो सहमति, तर कुरा हिजोसम्मको के बिग्रियो हामीलाई थाहा छैन। जनार्दन शर्माको कुरा गर्नुभयो उहाँहरू, अनि भरत शाहको कुरा गर्नुभयो, उहाँहरूले ल गर्नु भएन रे। त्यतिखेर चुनावी प्रक्रिया थियो, नजिक आइसकेको थियो, 2-4 महिनामा चाहिँ चुनाव हुँदैछ त्यो बेलामा। अहिले त पुरै सिँगै 3 वर्ष बाँकी छ, सिँगै 3 वर्ष 3.5 वर्ष बाँकी छ। के अब यसरी नै जान्छ त? लोकतन्त्रको मूल्यमा त चाहिँ एकाउन्टेबल हुनु पर्दैन सरकार भन्दा प्रमुख प्रतिपक्षका जोसुकै होस्, भोलि नेपाली काङ्ग्रेस भएको भए पनि नेपाली काङ्ग्रेसले पाउनु पर्थ्यो, नेकपा एमाले सरकारमा हुनु न त प्रमुख प्रतिपक्ष थियो, नेकपा एमाले पाउनुभयो, किनभने सहमतिले दिएको नि। अहिले माओवादी स्वाभाविक रूपमा प्रमुख प्रतिपक्ष छ, यसले चाहिँ दावेदारको रूपमा रहन्छ नै।
भनेपछि सार्वजनिक लेखा समितिको सभापतिको इन्टेन्सन चाहिँ कुलमान घिसिङलाई अब सिधा कुरा गर्दा कुलमान घिसिङको विरुद्धमा आएका उजुरीहरू अख्तियारमा लाने, त्यहाँ दर्ता गराउने अनि अख्तियारले चाहिँ उहाँलाई निलम्बन गर्ने सम्मको तपाईँहरूको बुझाइ त्यही रह्यो।
मेरो बुझाइन, समग्र मिडियाका साथीहरू तपाईँहरू पनि सुनिराख्नु भएको छ, मेरो विषय हो र आज तपाईँहरूले बोलेका, तपाईँलाई चाहिँ कत्रो चिच्याइ चिच्याइ सभापतिले बोल्नु, तपाईँहरू सबै रेकर्ड गर्नुभएको होला, तपाईँहरू सबै सार्वजनिक गर्नुहोला, कसले कुन आशयमा अनि सबै कुरा भन्ने, यस्तो यो त्यो दुनियाँ, अनि म चाहिँ त्यो होइन, कसलाई व्यक्तिगत कारवाही गर्नु छ कि त्यो समिति आफू व्यक्त गर्नुपर्ने कुरा सबै व्यक्त गर्ने। त्यो कुनै समय एउटा नेताले चाहिँ बडो मजाले चाहिँ भाषण गरिदिनुहुन्थ्यो, म प्रतिपक्षका नेतालाई कुनै गाली पनि गर्दिनँ, उहाँले जाँड खाएको रक्सी खाएको सुतेको त्यो पनि भन्दिनँ भनेर भन्नुहुन्थ्यो। त्यस्तै प्रकृतिको भयो। उहाँले चाहिँ कारवाहीको प्रक्रिया पटक पटक उठाइरहन्छ, म त्यो चाहिँ होइन है भनिराख्नु भएको छ। यस्तो किसिमको संसदीय यात्रामा प्रष्ट रूपमा आफ्ना धारणाहरू, प्रष्ट रूपमा आफ्ना अभिव्यक्तिहरू, घुमारो रूपमा चाहिँ आफ्ना अभिव्यक्ति चाहिँ छद्म रूपमा चाहिँ प्रवेश गराउने यो कुरा चाहिँ संसदमा रहेका सांसदहरू नबुझ्ने कुरा होला। किनभने नेपालको चाहिँ विभिन्न साथीहरू मन्त्री भइसकेका साथीहरू छौँ, सांसदहरू मात्रै होइन त मन्त्री भएका पटक पटक अर्जुन सिंह केसीदेखि हामी सबै मन्त्री भएका मान्छेहरू हो। त्यसो यो विषयमा कसरी निर्णय गर्न खोज्दैछन्, कुन आशयले गर्छ, यति पनि बुझ्दैनौँ र। त्यसो यो कुरामा नितान्त नेकपा एमालेका अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ केपी ओली, उहाँले संसदमा जुन अभिव्यक्ति दिनुभयो ठ्याक्कै अहिलेको चाहिँ संसदको सार्वजनिक लेखा समितिमा पनि ट्याक्कै मिल्दो रहेछ। कहिलेकाहीँ स्याल पनि कराउने, बाख्रा पनि हराउने, तसर्थ यही खालको देखिरहेछ। हामी आरोप लाउन खोजेको होइन, तर कुरा के भने आज निर्णयहरू हेर्दाखेरि जुन दुखान्त तरिका निर्णय गर्न खोज्दैन त्यो चाहिँ संसदीय यात्रामा दुःखद कुरा हो।
तर त्यो ट्रान्सफर्मरको जुन फोटो डिस्प्लेमा आयो नि पावर पोइन्टबाट, एकदम एक्सक्लुसिभ रूपमा सभापतिले देखाउनु भयो, तपाईँहरूले पनि हेर्नुभयो नि।
त्यही त विचित्र देखेँ, उहाँको कमी कमजोरी कहाँ कहाँ छन्, के के छन् खोजिराख्नु भएको छ, किन हो मलाई थाहा छैन। कमजोरी यदि खोजी गर्ने हो भने ठिक छ, उहाँलाई कारवाहीको दायरामा ल्याउने, उहाँले गलतै गर्नुभएको छ भने कारवाहीको दायरा अर्को समिति अर्को एजेन्डा बनाएर गर्दा भइगयो नि। उहाँले गलत गर्नुभएको छ, सार्वजनिक लेखा समितिले चाहिँ ट्रान्सफर्मर कहाँ राख्नुपर्ने, यहाँ चाहिँ कहाँ टेन्डर गरेन अथवा खोला कहाँ थुने, त्यो त सार्वजनिक लेखा समितिले एउटा उजुर हालेर या आफैले समितिमा विषय बनाएर सभापति आफै पनि विषय बनाएर चाहिँ उहाँले बोलाएर कुरा गर्दा भइहाल्यो। त्यो चाहिँ उहाँको धारणा नबुझिकन किन कुन प्रयोजन राखे कि खोलाकै छेउमा थियो कि खोलाकै छेउमा ट्रान्सफर्मर राखेको हुनसक्छ कि ती चाहिँ तपाईँ राखेको हुनसक्छ, हामी त कसैलाई थाहा छैन नि, के थाहा छ त्यहाँ चाहिँ राख्ने चाहिँ स्टोर चाहिँ खोलाकै छेउमा हुनसक्छ नि त। त्यो खोलाकै छेउमा चाहिँ त्यही देखेर त्यहाँकै चाहिँ झार उम्रेको बेलामा ठ्याक्कै फोटो खिचेर त्यही चाहिँ मुद्दा बनाएर त्यो विषयमा अहिले हामीले न स्थगल निरीक्षण गरेका छौँ, न सम्बन्धित निकायलाई सोधपुछ गरेका छौँ, न कुनै किसिमको प्रक्रिया अगाडि बढाएका छौँ, न कुनै किसिमको उजुर परेका छन्। कहाँदेखिको फोटो अब कति वर्षको उहाँकै पाला हो कि कुन डेटको पुरानो थियो कि त्यो त के त बुझ्नु पर्ला नि। अब कुन डेटको धेरै वर्ष 20 वर्ष अगाडिको ट्रान्सफर्मर थियो कि अहिलेकै होला, त्यसमा हाम्रो कुरा छैन। त कति वर्षको कि उहाँको चाहिँ इन्डियाको थियो कि चाइनाको होला कि केही त होला नि, कहाँको फोटो ल्याएर गरेको कि। त्यसै यो विषयमा अनुसन्धान, तहकिकात, त्यसको विषयमा खोज, त्यसको बारेमा छलफल, त्यसको बारेमा विषयवस्तु बन्नुपर्छ। अनि त्यसलाई धेरै कुलमानजीले यसो गर्नुभयो भनेर त्यो चाहिँ कारवाही गर्दा साह्रै चाहिँ हास्यास्पद हुन्छ। मेरो यति भनाइ हो।
अन्तिम प्रश्न यहाँहरूलाई, जस्तो आजको बैठकमा के देखियो भन्दाखेरि नेकपा एमालेका केही माननीय र सभापतिज्यू एकतिर देखिनुभयो, बाँकी सबै तपाईँहरू लगभग नेपाली कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, एकीकृत समाजवादी, इभन राष्ट्रिय प्रजातन्त्र पार्टी, लगभग तपाईँहरू सबै एक ठाउँमा आउनुभयो। भनेपछि त सरकारमा माथि चाहिँ एउटा दलहरू मिलेका छन् कङ्ग्रेस एमाले, तर आजको बैठकमा चाहिँ एमालेदेखि बाहेक सबै तपाईँहरू एकमत हुनुहुन्थ्यो, यो चाहिँ कसरी भयो?
यो चाहिँ एकदम गम्भीर प्रश्न गर्नुभयो। वास्तवमा यो गम्भीर प्रश्न किन छ भने जब सुशासनसँग जोडिएका कुरा हुन्छ, जब देशमा चाहिँ भ्रष्टाचारसँग जोडिएका कुरा हुन्छन्, जब चाहिँ यस्ता अनियमितताको कुरा उठेका छन्, यी कुराहरू तत्काल रूपमा ढाकछोप गर्न सक्छन्, तत्काल रूपमा त्यसका चाहिँ पक्षपोषण गर्न सक्छन्। तर यो कुरा राजनीतिक दलका, चाहे नेपाली काङ्ग्रेस यो देशको सबभन्दा ठुलो पार्टी हो, जिम्मेवार पार्टी हो, तर नेपाली काङ्ग्रेसले अहिलेको विषयवस्तु राम्रो तरिकाले बुझ्नुभयो। अहिलेको कुलमानजीभन्दा पनि 21 अर्ब 88 करोड पैसा उठाउनुपर्छ भन्ने कुरा गर्नुभयो। उहाँहरूकै पार्टी, हाम्रो पार्टी होइन, उहाँहरूकै पार्टीको तत्कालीन माननीयज्यू डाक्टर मिनेन्द्र रिजालजीको नेतृत्वमा बनेको एउटा उपसमिति थियो। त्यो उपसमिति ठ्याक्कै फेरि संयोग मिल्ने एउटा बडो मजाको कुरा छ। एउटा चाहिँ गम्भीर प्रश्न भन्दा पनि एउटा चाहिँ मिलेन्द्र रिजालको प्रतिस्पर्धी अहिलेको सभापति चुनावमा उठ्नु भएको थियो। एकदम इन्ट्रेस्टिङ कुरा, उहाँको निर्वाचन क्षेत्र एउटै निर्वाचन क्षेत्र हो, 2 नम्बर उहाँकै प्रतिस्पर्धी हो।
मोरङको 2 नम्बर क्षेत्र होइन,
कुनै समयमा उहाँले जित्नुभयो, कुनै समय उहाँहरूको राजनीतिक प्रतिस्पर्धा नेपाली काङ्ग्रेस नेकपा एमालेको प्रतिस्पर्धा भन्दा कुनै न कुनै चाहिँ त्यहाँको विषयवस्तु हुन सक्छ। तस नेपाली काङ्ग्रेसका साथीहरूले बुझ्नुभयो कि वास्तवमा डाक्टर मिलेन्द्र रिजालले उठाएका विषयवस्तु कैयौँ कुरा ठिक छन्। यो कुरा बुझेर उहाँहरूले सत्यको पक्षमा लाग्नुभयो। र अब जहाँसम्म रासपाको कुरा, राप्रपाको कुरा, समाजवादी कुरा, सबै पार्टीले बुझ्यो कि यो देशमा राम्रो काम गरेका साथीहरू या चाहिँ यो देशको भ्रष्टाचारको पक्ष पोषण गर्न खोजेको पार्टी त नेकपा एमाले छ, त्यो त सिधा देखियो। त्यही भएर उहाँहरू सचेत समयमा बुद्धि पलाउनु, त्यसको निम्ति सबै राजनीतिक दललाई धन्यवाद छ।
हस्, thank you, thank you.
धन्यवाद। ल।